हिजो एउटा त्यो लिम्बू पत्रकारको घोषणा पत्र जारी गर्ने क्रममा पनि त्यो विधेयक, मिडिया विधेयक सम्बन्धीको कुरा।
Hello hello hello.
दाजुहरू भाइहरू समक्ष फेरि पनि यो सुम्निमा पारुहाङको आइरहेको छ। यो सुम्निमा पारुहाङको लागि डोनेसन दिनुहुने हाम्रा बहिनी हुनुहुन्छ कमला चामलिङ, कृष्ण कुमार सामसुङ
दिनेश दाइ।
हुनुहुन्छ, भोजपुर रामप्रसाद गाउँपालिका 6, कन्या गह, हाल युके ब्रकनेल। र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1,05,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। सेवारो भन्न चाहन्छु। अब यहाँ त छिटो छिटो धेरै बोलेर पनि नहुने रहेछ।
दीप पनि हाल्नु पो।
1,05,000।
कता सके सबैजनाले ताली।
ताली।
यसै गरी यो चाहिँ बिना बस्नेत बुढाथोकी उहाँले चाहिँ पितृहरूको सम्झनामा सिनामङ्गल काठमाडौँबाट 1,25,000 गर्नुभएको रहेछ।
फेरि यता पुरै ताली।
यो पैसा चाहिँ अहिले हाम्रो सत्य भान्जाबाट चाहिँ डाइरेक्ट ब्याङ्कमा डिपोजिट गर्ने भनेर भइरहेको छ। यो अस्ति नै आएको हो, तर मैले चाहिँ के अरे नभ्याएर चाहिँ लिन भ्याएको थिइनँ। आज चाहिँ उहाँ त्यो के अरे बिना बस्नेत बुढाथोकी बहिनी नानीलाई चाहिँ मैले यो रिसिप्ट काटिदिएको छु।
एउटा वाचन गर्नु
यो रिसिप्ट तपाईँहरूले अहिले म मिना सिंहलाई ह्यान्डओभर गर्नेछु। यसै क्रममा सौभाग्य गेस्ट हाउस पाहुना घरबाट चाहिँ 2 लाख अस्ति नै मैले लिएर तयारी गरेर ल्याएर लिएको हो, यो शुक्रबारको दिनै। तर यो अरू मिडियामा मैले गरेको थिइनँ र अहिले गरेछ। सौभाग्य गेस्ट हाउस, लक्ष्मी चोक, पृथ्वी पथ, धरान 1। उहाँहरूले चाहिँ सौभाग्य गेस्ट हाउसले चाहिँ 2 लाख सुम्निमा पारुहाङकोलाई गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी भन्नुपर्दाखेरि दिन्छु पनि दिनेछौँ। म मात्रै होइन, यहाँ सम्पूर्ण हुनुहुन्छ। कोही बेला जिब्रो लटपटिन्छ, सरी, यसमा एपोलोजाइज। यसै गरी अब आजको के अरे हाम्रो किराँत यायोखा युके, किराँत राई यायोखा युकेबाट पनि अघि हामीले वाचन गरिसकेका छौँ र वाचन आजको लागि यति नै छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने सरी, कोही बेला हामी हतार हुन्छ, साह्रै बकवास गर्दैनौँ, तर म देश विदेशको रहनु भएका दाजुभाइ तथा दिदीबहिनीलाई के भन्नु छ भने जति चाँडो सक्दो तपाईँहरूको के अरे परिवारको शिलालेखको लागि चाहिँ त्यो नामे रोलहरू मिस्टेक नभई पठाइदिनु होला। जसले यहाँ पैसा पठाउनु भएको छ मिस्टेक नभई पठाइदिनु होला भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। र हाम्रो दिनेशजीले पनि केही श्रम के अरे पानीको लागि, कोका कोलाको लागि या त के को लागि आएको छ, उहाँले वाचन गरिदिनु हुनुहुन्छ भन्दै मेरो शब्द यी अन्त गर्छु। सेवारो भन्न चाहन्छु।
धन्यवाद आदरणीय दाजु दत्त, धन्यवाद आदरणीय दत्त दाजु।
मामा माइक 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 दत्त मामा सबै तान्नु त दाजु,
उपस्थित सम्पूर्ण दाताज्यूहरू, मिडियाका साथीहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु यहाँहरूलाई। आज सदा चाहिँ हामीले यो डोनेसन लिने कार्यक्रम भइरहेको छ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
धेरै मात्रै आएन।
यहाँहरूले सहयोग गरेकै कारणले गर्दाखेरि हामी अहिलेसम्म सफल भइरहेका छौँ धरानमा। त्यस कारणले गर्दाखेरि आज पनि फेरि कोका भाग 2 को लागि हामीले हाम्रो पाइपको कुरा कम्प्लिट भइसकेको छ, तर त्यो पाइपहरूलाई कसरी संरक्षण गर्ने, के के मेन्टेन कुराहरू गर्ने कुरालाई लिएर यहाँहरूले सहयोग गरिरहनु भएको छ।
यहाँ आउनु न, कहाँ छोडेर हिँडेको? तपाईँको माइक कहाँ गयो? खोल्नु पर्दैन
यहाँहरूको नाम सरासर म वाचन गर्न लागिरहेको छु।
माइक दत्त मामाकोमा छ, यता दिनेश दाईकोमा सार्नु न।
नरबहादुर जिमी, जुरहन्ती माया जिमी, धरान 13 फुस्रेबाट हामीलाई 10,210 रुपियाँ दिनुभएको छ। यो सबै हाम्रो सदा हाम्रो मेयर खड्क साम्पाङको क्याम्पेनमा सहयोग गर्ने हाम्रो बहिनी, आदरणीय बहिनी मिना सिंहजी हुनुहुन्छ। उहाँले हामीलाई सधैँ सहयोग गर्नुहुन्छ र उहाँले सधैँ सहयोग गरिरहँदाखेरि अब यो चाहिँ यसको बारेमा हाम्रो मिना सिंह बहिनीलाई केही भनिदिन म हार्दिक अनुरोध
म यतै आउनु पऱ्यो, उहाँहरूलाई क्यामेराको मनै नपर्ने गरी।
अब नलगाउनु त्यहाँ, नलगाउनु नलगाउनु नलगाउनु, पर
गर्दछु।
सेवारो नमस्कार, गुड मर्निङ।
पुगिन्छ।
हजुर,
हामी दैनिक जसो एकदमै सुबह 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 काम गरिरहेका छौँ।
त्यतिकैले पुग्छ,
हामी सामाजिक काम गरिरहेका छौँ, देश निर्माणको काम गरिरहेका छौँ।
तर दिनेशले नबोली दिनु पर्यो।
भर्खरै चाहिँ हामीले 53,45,000 सहयोग चाहिँ युके किराँत राई आयोगाबाट डिटेल्स अघि आइसकेको छ।
धेरैजना आउँछ होला, लगाइदिएको सामान लगाइदिएको त्यो निकाल्दै गरेको
अनि यहाँ दाजु र भाइ पनि उभिनु भएको छ यहाँनिर, प्रतिनिधिको रूपमा आउनु भएको थियो उहाँहरू। यो अहिलेको एपिसोडमा पनि उहाँहरूलाई एकदमै सेवारो भन्न चाहन्छौँ हामी। एकदमै ठुलो रकम चाहिँ उहाँहरूले अघि हस्तान्तरण गरिसक्नु भएको छ अगाडिकोमा।
Good bye.
बेसी कमाने छ।
र हाम्रो उहाँ भाइले हिजो कल गर्नुभएको थियो, अघि पनि कल गर्नुभएको थियो सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै लागि। मामा, आदरणीय मामा दत्त लिम्बूले अघि अनाउन्स गरिसक्नुभयो र हस्तान्तरण पनि भइसकेको छ। उहाँहरूप्रति पनि आभार व्यक्त गर्दै एकछिन उकालिदिनु त दाजु। अनि खानेपानी कोका खानेपानी पहिलो दोस्रो दुवै आयोजना सम्पन्न भइसकेको छ, तर पनि त्यो मेन्टेनेन्स खर्चहरू चाहिँ अझै पनि धेरै नै छ होइन, आवश्यक छ। सबैले बुझेर चाहिँ बुझिराख्नु भएको रहेछ। त्यही खानेपानी अभियानको लागि भनेर चाहिँ नरबहादुर जिमी र जोरफन्ती माया जिमी उहाँहरूको चाहिँ भुस्रे भनेर चाहिँ हिजो संस्कृति पार्कमा मलाई बोलाउनु भएको थियो। र यो 10,210 रुपियाँ यो चाहिँ खानेपानीको मर्मत के के कुरामा चाहिन्छ, कहिले के बिग्रिन्छ कहिले बिग्रिन्छ, त्यसको लागि चाहिँ यो
पोज गरेको त रेकर्डेको अहिले
10 रुपियाँ
10,210 रुपियाँ चाहिँ आदरणीय दाजु दिनेश बान्तावालाई मैले हस्तान्तरण गरेँ।
धन्यवाद।
यो रसिद लिएँ र यो रसिद चाहिँ म भरे उहाँहरूको वाट्सएपमा पठाइदिन्छु भन्नुभएको छ। दाताहरू प्रत्यक्ष रूपमा आउन सक्नुहुन्न, कतिपय चाहिँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ उहाँहरू जस्तै। अब सक्दा त आउँदा राम्रो हो, नसक्दा यसरी पनि हामी तपाईँहरूको कामलाई चाहिँ पारदर्शी रूपमा हामी गर्नेछौँ। यो भइसकेपछि तपाईँको सहयोग सुरक्षित छ भनेर सम्झिनु होला। यो भएन भने चाहिँ कता कता होइन शङ्का गर्न सक्नुहुन्छ, तर यो भइसकेपछि चाहिँ 100% लगानी भयो भनेर सम्झिदिनु होला। उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। यो भरे वाट्सएपमा पठाउँछौँ। अब धेरै लामो कुराकानीहरू नगरौँ, सबैले बुझिसक्नु भएको छ यो अभियानको लागि। अब चाहिँ मेयर साहबको पालो होला हौ। अब चाहिँ मेयर साहबले अब सबैलाई धन्यवाद दिनुहुन्छ होइन, भन्यो म यता लागेँ।
मेरो बल यसै छ नि, हेर्नु त।
त्यहाँ हेर्नु न, त्यहाँ उठिहाल्छ त।
यता हो है।
हजुर, उहाँहरू सुम्निमा पारुहाङ।
नमस्कार छ, नमस्कार छ, धन्यवाद छ है। के गर्ने?
तर मलाई
त्यति नै हो।
ओके, एनिवेज, ल ल, उता बस्नु, उता बस्नु, ल।
पर्दैन,
मेरो खासै भन्न त्यत्रो त छैन भनौँ भने पनि के गर्ने, बोल्नु पनि कति बोल्नु।
परेन अनि
धन्यवाद छ हाम्रो दिदी र के अरे भाइलाई सहयोग लिएर आउनु भएको छ। त्यो सहयोगले चाहिँ हामी काम गर्छौँ है, काम गर्छौँ, सबै मिलेर हामीले पनि काम गर्ने हो। पानीको लागि के के को लागि हामी सबैले गर्ने हो होइन, देशै हाम्रो हो होइन, हामीले नगरे कसले गर्छ त भन्ने एउटा चाहिँ नि चेतना पनि छ। त्यसले गर्दाखेरि अब यो मलाई सहयोग गरेको भन्दा पनि देशलाई सहयोग गर्नुभएको छ होइन। र म मार्फत, म चाहिँ एउटा माध्यम हो, म चाहिँ माध्यम मात्रै हो र म मार्फत नेपाल भन्ने देश जो तपाईँको हो त्यसलाई सहयोग गर्नुभएको छ, त्यसरी बुझ्नुपर्छ।
तिमीलाई त थाहा छैन, दत्त मामाले लगेको,
त्यही हो, माध्यम चाहिँ चाहिँदो रहेछ जस्तै यहाँदेखि भानुचोक पुग्नु पनि कि त हिँड्दै जानु पऱ्यो, कि त सफारी चढेर जानु पऱ्यो, कि त के गरेर जानु पऱ्यो भने जस्तो केही होइन, माध्यम चाहिँदो रहेछ, बाटो चाहिन्छ भने जस्तो माध्यम चाहिँदो रहेछ, त्यो छ।
दत्त मामाले लगेर गयो तिमीलाई।
र अहिले भर्खर पनि हामीले सहयोगै प्राप्त गरिरहेको थियौँ पछाडि, हाम्रो सरहरूलाई मैले अघि भनिसकेको छु, धन्यवाद दिइसकेको छु र हाम्रो दिदी र भाइलाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ पर दुईजनाले पर्खिराखेको कारणले, दुईवटा समूहले एक घन्टादेखि पर्खिराखेको कारणले मैले यति मात्रै भन्ने भ्याएँ ल है, नरिसाउनु होला। नमस्कार छ सबैको जय होस्।
जति हटाउनु एकताल फोटो चाहिँ आउनु त आउनु।
फोटो चाहिँ गाडी रेडी, गाडी रेडी।
ए उहाँलाई पठाएपछि चाहिँ भनौँ न, फोटो चाहिँ खिचिहाल्नु न,
म बोल्नु म फोटो चाहिँ खिच्नु है त।
अनि भन्न पाइन्छ। एकछिन बन्द नगर्नु
ए
र मेयर साहब युके जानुभएको बेलै हाम्रो सानीले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
एक महिना अगाडि नै पठाइसक्नु भएको बजेट हो, तर अब केही कारणवश मम्मी बिमार हुनुहुन्थ्यो अनि मम्मीको हातबाटै हस्तान्तरण गर्नुपर्ने भएकोले हामीले चाहिँ एक महिना होल्ड गरेर अहिले मम्मी स्वास्थ्य रूपमा अलिकति तन्दुरुस्त हुनुभयो, त्यो भएर आएको हो। यो चाहिँ हाम्रो के अरे ठेगाना मजाले खुलाइदिनु भन्नुभएको थियो सानीमाले। सानीमा चाहिँ पहिला के अरे अहिले रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 साबिक वैकुण्ठे गाविस वडा नम्बर 3 कन्यादह भन्ने ठाउँमा जन्म भई यता साना बाउ अहिले हतुवागढी गाउँपालिका वडा नम्बर 6 साबिक होमताङ गाविस वडा नम्बर 8 गुर्जुङमा जन्म भई अहिले ब्राक्मिल युकेमा उहाँहरूको परिवार हुनुहुन्छ। र यो बजेट चाहिँ मेन गरेर उहाँहरूको स्वर्गीय आमा बुवा र सासु ससुराको नाममा र छोराछोरीको नाममा हो। आमा लाखमाया होइन मम्मी?
हजुर है बाबा देवीकुमार चामलिङ।
हजुर, उहाँहरूको नाम पनि म भन्छु होइन। अनि स्वर्गीय मम्मी ए सानीको आमा चाहिँ लाखमाया चामलिङ, अनि बुवा स्वर्गीय देवी कुमार चामलिङ, अनि सासू ऐसा रत्न साङसोन, ससुरा जसबहादुर साङसोन र छोरी क्रिस्टिना राई, जेठा छोरा रेवन साङसोन, कान्छा छोरा ब्राइन साङसोन।
मैले भनेर भन्न उतै सुत्नु।
उहाँहरू चाहिँ ब्राक्मिल युकेमा हुनुहुन्छ र उहाँहरूको स्वर्गीय माता पिता सासू ससुरा र उहाँहरूको सपरिवारको तर्फबाट चाहिँ हाम्रो यो जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइरहेको छ त्यसको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
उहाँले केही भन्नु। मेरो अब मैले अब काटेको होइन, अब युकेमा हुनुहुन्छ, उसले कति पहिल्यैदेखि नै घरको सानो ठाउँमा चाहिँ म पनि केही सहयोग गर्नु पाएर म नेपाल निस्केर एउटा ढुङ्गै बोक्नु पाएँ भने मलाई कति खुसी लाग्छ। म निस्किन्छु कुनै समयमा, अनि यति चाहिँ मलाई मेरो बाबा मम्मी बाबाहरूको लागि मैले यति सहयोग गर्नुहोस् भनेर भनिराखेको हो। तपाईँहरूले गर्यो, तर कुनै समय पछाडि फेरि अब ऊ निस्किन्छ, अब एउटा ढुङ्गोलाई एक ढुङ्गो बालुवै बोक्नु पाएँ भने पनि होइन, बोक्नु पाएँ मलाई कति खुसी हुन्थ्यो होला, कति हुन्थ्यो होला, तर म निस्किन्छु त्यो समयमा भन्ने कुरा गरिराखेको छ। त्यही भएर अब उसले गरेको चाहिँ अब सुम्निमा पारुहाङको लागि चाहिँ मैले सहयोग गरेको बाबा मम्मी अनि अब ससुरा सासूको लागि होइन भनिराखेको थियो। त्यही भएर अनि हामी चाहिँ अब यसरी दिइहाल्नु, तर म केही समयपछि निस्किन्छु र ढुङ्गो बोक्नु जानुपर्छ है, तपाईँलाई घिसारेर भए पनि ल छु दिदी एकवटा ढुङ्गो चाहिँ बोकेर आउनुपर्छ भनेर भन्दै भनिराखेको थियो। त्यही भएर अस्ति अब पहिल्यै ल्याउनु पर्थ्यो हामीले होइन, अनि एक वर्ष 1.5 महिना भएको अब त्यही भएर त्यति भन्दै अब
अनि उहाँले श्रमदाताहरूलाई एक दिन म खानाको व्यवस्था गर्छु भन्नुभएको छ।
ए लु त्यो झन् राम्रो।
त्यो चाहिँ अब उहाँले कहिले इन्फर्म गर्नुहुन्छ त्यसपछि म हजुरलाई।
हजुर
अब खाजा हुन्छ, खाना हुन्छ, उसलाई चाहिँ एकदमै चासो छ कि हर्क तामाङलाई चाहिँ एकदम धन्यवाद हजुरलाई अनि त्यही भएर उसलाई चाहिँ एकदमै चासो दिइराखेको छ कि मैले चाहिँ भर्छु, अब गर्छु, म खाना खुवाउँछु या खाजा खुवाउँछु त्यही छ
ल हजुरको स्वास्थ्य लाभको कामना, बिरामी हुनुहुन्छ भनेर हिजैदेखि भाइले भनिराख्नु, सबैले सहयोग गराएको खाना गर्नुहुन्छ अरे।
अनि भनिराखेको छ कि। अनि त्यही भएर आउँछ। यदि अब उसले अब कुनै समयमा गरेर त्यस एक वर्ष 1.5 वर्षपछि म आएर त्यो ठाउँमा ढुङ्गो एउटा ढुङ्गै बोक्नु, एउटा ढुङ्गै बोक्नु, हजुर ल शुभकामना है, ल ल ल सबैलाई ल है।
त्यति बेला त सुम्निमा पारुहाङको धमाधम काम भइरहेको हुन्छ, चाँडै आउनु होला। ल यो चाहिँ अब हामी सेवाहरू भन्यौँ, यताबाट अब
भयो।